नेपालको संवैधानिक परम्परालाई तोड्ने हिम्मत यो संविधानले गरेको छ। मैले यहाँनिर त्यहाँभन्दा अगाडि हाम्रो परिपाटी के अरे संवैधानिक राजतन्त्रात्मक थियो, हिन्दुत्व थियो भन्ने कुरालाई मात्र मैले जोड्न खोजे होइन। हाम्रो संवैधानिक अभ्यास के थियो भन्दाखेरि, हाम्रो संवैधानिक परम्परा के थियो भन्दाखेरि, संविधान जारी भएको सम्बतलाई चाहिँ संविधानले आफ्नो साथमा त्यसलाई चाहिँ नै ग्रहण गर्ने, यहाँनिर त्यो ग्रहणको एउटा क्रम तोडियो, अर्थात् क्रमभङ्ग भयो।
क्रमभङ्ग भयो।
क्रमभङ्ग मात्र होइन, एक प्रकारले संवैधानिक इतिहासलाई नै त्यहाँनिर चाहिँ नै त्यसलाई त्यहाँनिर लत्याइयो। अब यसको अर्थ यो के हो भन्दाखेरि यो संविधानले संवैधानिक परम्परा तोड्यो, नेपालको संवैधानिक परम्परा भन्दा बाहिरको अभ्यास यसले गर्यो। अब यसबाट कुरा के बुझिन्छ त भन्दाखेरि यो संविधानले नेपालका लागि होइन,